कहिलेकाहीँ हामीले सामान्य ठानेका साना साना गल्तीहरूले पनि यस्तो भयानक मोड लिन्छन् कि त्यसको परिणाम हामी कल्पना समेत गर्न सक्दैनौँ। एउटा क्षणको लापरवाही, एउटा गलत निर्णय अनि एउटा सानो धोका, यिनै कारणले कसैको उज्यालो भविष्य अन्धकारमा बदलिएको हुन्छ। तर त्यो अन्धकारको गहिराई हामीले तब मात्र बुझ्न थाल्छौँ जब समय आफैले त्यसको निर्मम यथार्थ हाम्रो आँखा अगाडि खोलिदिन्छ। आजको समय यस्तो बन्दै गएको छ जहाँ धेरै मानिसहरू आफ्नै स्वार्थपूर्तिको लागि अरूको भावना, भरोसा र सम्बन्धहरूसँग खेल्दछन्। माया, विश्वास र इमान्दारी जस्ता शब्दहरू कागजका अक्षर झैँ हलुका बनाउँदै लगिएको छ। तर जीवनको एउटा कठोर सत्य के हो भने कर्मको फल ढिलो भए पनि पक्कै ढुङ्गा बनेर फर्किन्छ र जसले जस्तो कर्म गर्छ उसले त्यसको मूल्य अवश्य चुकाउनुपर्छ। र यो कलियुग हो। कलियुगमा आफूले गरेको कर्मको फल चाहिँ यही युगमा भोगेर मर्नुपर्छ रे। पहिला पहिलाको जस्तो अर्को युगमा भोग्छु भन्ने हुँदैन रे। आज हामीसँग एउटा यस्तै एकदमै संवेदनशील, पीडादायी र मन छुने कथा छ। यो कथा कुनै कल्पना मात्रको उपज होइन। यो कसैको वास्तविक जीवनमा घटेको यथार्थ घटनामा आधारित छ र यस्तो घटनाहरू चाहिँ हामी मध्ये धेरैले आफ्नो वरिपरि कतै न कतै देखेको वा सुनेको पनि हुन सक्छौँ। सायद तपाईँको जीवनमा पनि कहिल्यै यस्तै कुनै गल्ती, कुनै धोका, कुनै पछुतोको क्षण पक्कै आएको होला, या तपाईँले पनि कसैलाई मौन पीडामा बाँचिरहेको देखिरहनु भएको होला जो यस्तै गल्ती गरेर आफ्नो जीवनमा अगाडि बढेका छन्। यदि तपाईँले पहिले यस्तो केही देख्नुभएको वा भोग्नु भएको छ भने यो कथा तपाईँको मनसँग अझै नजिक हुनेछ। पुरै कथा सुन्नुहोला अनि सुनिसके पछाडि चाहिँ तपाईँलाई कस्तो लाग्छ ती सबै कुरा चाहिँ हामीसँग कमेन्ट बक्समा अवश्य बाँड्नुहोला। तपाईँको शब्दहरूले अझै धेरैलाई नयाँ दृष्टिकोण दिन सक्छ र यो जसको कथा हो उहाँलाई अझै फराकिलो सोच दिन सक्छ अनि कसैको आँखा खोलिदिन सक्छ। यदि हाम्रो यो प्रयासले तपाईँको मनलाई अलिकति पनि छोएको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला अनि आफ्नो साथी परिवारसँग सेयर पनि गर्नुहोला। अनि यस्ता यथार्थमा आधारित सबैको मन छुने अनि हामीलाई केही न केही सन्देश दिने कथाहरू नियमित रूपमा सुन्नको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो, नयाँ भोगाई, नयाँ कथा लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन मात्र तपाईँले पाउनुहुनेछ। यदि तपाईँको पनि जीवनमा घटेका यस्तै कुनै पीडादायी, भावुक, प्रेरणादायी या गल्ती र पछुतोको कथाहरू छन् जसले हामी सबैलाई केही न केही सकारात्मक ऊर्जा दिन्छन् र केही सन्देश दिन्छन् भने तपाईँले हामीलाई बाँड्न सक्नुहुनेछ हाम्रो इमेल मार्फत। तपाईँको कथा कसैको लागि ऐना बन्न सक्छ, कसैको लागि चेतावनी र कसैको लागि जीवन बदल्ने प्रेरणा। हामीलाई कथा पठाउन हाम्रो इमेल आइडी storytobinisha@gmail.com मा पठाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक, इन्स्टाग्राममा हामीलाई फलो गरेर त्यहाँबाट पनि तपाईँ कनेक्ट हुन सक्नुहुनेछ। सधैँभरि म भन्छु, तपाईँको साथ, माया, समर्थन बिना हामी यहाँसम्म आइपुगेका हुने थिएनौँ र यहाँभन्दा अगाडि बढ्न पनि सक्दैनौँ। तपाईँको एक एक लाइक, एउटा एउटा सेयर, एउटा एउटा कमेन्ट हाम्रो लागि सबैभन्दा ठुलो शक्ति हो। तपाईँहरूको साथ र समर्थन बिना हामी अगाडि पक्कै बढ्न सक्दैनौँ र तपाईँहरूसँगै हामी अझै जिम्मेवार भएर अझै हामी सबैलाई प्रेरणा दिने कथाहरू लिएर हामी अगाडि बढिरहन पाउनेछौँ भन्ने विश्वास लिएका छौँ। अब चाहिँ ढिला नगरिकन आजको लागि सुरु गरौँ कसैको यथार्थतामा आधारित एकदमै मन छुने कथा, गल्ती कस्को थियो। निन्द्राबाट भर्खर बिउजेको कामकाजी मानिस जस्तै दशैंले सुनसान बनाएको पोखरा बजार आफूलाई पूर्ववत बनाउने कोसिसमा थियो। सडकका छेउछाउमा टाँसिएका पुराना पोस्टहरू अझै पनि उस्तै लट्किरहेका थिए। Dashain offer, full sale, bonus offer जस्ता अक्षरहरूमा हिजो आजको चिसो हावाले धुलोको तह जमाइसकेको थियो।
फुटपाथमा हिँड्ने मान्छेहरूको सङ्ख्या बढ्दै थियो, तर त्यो भिडमा पनि कुनै किसिमको थकान मिसिएको जस्तो महसुस हुन्थ्यो, जस्तो कि उत्सवले बाँकी छोडेको खालीपन अहिले बिस्तारै दैनिक जीवनले भर्दैछ। दशैं सकियो अनि पूर्णिमा पनि। रातभरि टन्न उज्यालो चन्द्रमाले पोखराको फेवाताललाई रूपैनी चाँदी जस्तै चम्काएको थियो र बिहानको घामले त्यो चमक मेटाउँदै सामान्यपनको पहिलो चित्र कोर्दै थियो। हिजोको रमाइलो गफगाफ र रक्सीका सुक्साहटहरूले भरिएको सहर अहिले केही ओछ्यानतिर लटपटिएको जस्तो लाग्थ्यो, तर बिस्तारै बिउजाँदै थियो। मेरो मोटरसाइकलले सिद्धार्थ राजमार्गलाई कोल्टे पार्दै बिरौटा चोकबाट दक्षिणतर्फको साँगुरो बाटो समात्यो। बिहानको हावा अझै ताजा थियो। टायरको आवाज र साइलेन्सरको हल्का हल्ला बाहेक अरू केही पनि सुन्न सकिँदैनथ्यो। सहरको चहल पहल सुरु हुनु अघिको त्यो क्षणमा पोखरा कुनै शान्त साधु जस्तो देखिन्थ्यो, स्थिर स्थिर तर गहिरो अर्थ बोकेको। चोकबाट चार घर पूर्वपट्टि एउटा खाजा घर छ। बिहान बिहानै त्यहाँको भाँडाको ठोकठाक, आलु परोठाको बास्ना र चिया गिलासमा हालिरहेको आवाजले सडकलाई कुनै जीवित आत्मा दिन्छ। तर आज त्यो पनि अलि ढिलो बिउजिँदै थियो। पसलको ढोकामा लगाइएको ताल्चा अझै खुलिसकेको थिएन। भित्रबाट हल्का बत्तीको झिल्को मात्रै देखिन्थ्यो। त्यसैसँग जोडिएको सानो सटरको शिरमा एउटा साइनबोर्ड अडिएको छ, विकल मोबाइल पसल। यहाँ मोबाइल फोन बिक्री तथा मर्मत गरिन्छ। 4 वर्षदेखि यही पसल मेरो संसार हो। धुलो, तार, स्क्रु, बटम र पुराना स्क्रिनका टुक्राहरूले बनेको एउटा सानो ब्रह्माण्ड। यही मैले दिन बिताउँछु, यही राततिर कहिलेकाहीँ भुलिन्छु पनि। मानिसहरूका टुटेका फोनहरू मर्मत गर्ने क्रममा कहिलेकाहीँ आफ्नै जीवनका टुटेका टुक्रा पनि सँगै जोड्ने प्रयास गर्छु। दशैं सकिएपछि व्यापारीलाई तिहारको चटारो हुन्छ। कसैलाई बल्बको, कसैलाई झिलिमिलीको, कसैलाई उपहारको। तर म भने अझै त्यो दशैंपछिको मौनतालाई महसुस गरिरहेको थिएँ। जसरी कुनै गीत सकिएपछि पनि त्यसको प्रतिध्वनि कानमा गुन्जिरहन्छ, त्यसरी नै दशैंको हर्षोल्लास मेरो भित्री संसारमा अझै कतै बाँकी थियो। पसल खोल्दा धुलो टकटकाएर मेरो बिहान बितेको थियो। कुर्सी, काउन्टर र पुराना बक्सहरू सबैमा धुलोको तह जमेको थियो। मानौ मेरो अनुपस्थितिमा समय आफै थन्किएको थियो। म एक सुरले सफा गर्न थालेँ। कपडाको टुक्राले मोबाइलका स्क्रिनहरू पुछ्दै, मर्मतका उपकरणहरू मिलाउँदै म कुनै अनुष्ठान गर्दै जस्तो महसुस गर्दै थिएँ। कहिलेकाहीँ जीवन पनि त्यस्तै लाग्छ, धुलो हटाउने प्रक्रिया। हामी विगतका घटना, पीडा, सम्झनाहरूको धुलो पुछ्दै बस्छौँ ताकि फेरि केही देख्न सकियोस्, नयाँ केही सुरु गर्न सकियोस्। बाहिर बाटोमा हल्ला बढ्दै गइरहेको थियो। स्कुल जान लागेका बालबालिकाको हल्ला, पसलहरू खोल्न थालेका मानिसहरूको कर्कश आवाज र सहरमा फिर्ता भइरहेको सामान्यतालाई स्वागत गर्ने गरी ससानो घामको मुस्कान। म काउन्टरको भित्र पसेर कुर्सीमा बसेँ। पसलभित्रको बत्ती बल्दै थियो, तर म भित्रको मन अझै अँध्यारोमै थियो। त्यो अन्धकार कुनै घटनाको कारण होइन, बरु त्यो त बिस्तारै जीवनमा बस्दै आएको एउटा स्थायी साथी जस्तै भएको थियो। म सधैँ त्यही अन्धकारमा आफ्नो अर्थ खोज्ने प्रयास गर्थेँ। फोनका स्क्रिनहरू चम्किरहेका थिए, नयाँ मोडलहरू, पुराना सेटहरू, कसैले छोडेका, कसैले भुलेका। म ती स्क्रिनहरूमा आफ्नै अनुहार हेरिरहन्थेँ। कहिलेकाहीँ लाग्थ्यो, यी फोनहरू पनि त मान्छे जस्तै हुन्, टुट्छन्, मर्मत हुन्छन्, फेरि चल्छन्। तर कहिलेकाहीँ यस्ता पनि हुन्छन् जसलाई जतिसुकै मर्मत गरे पनि पुनर्जीवित गर्न सकिँदैन। सडकको छेउमा एकजना वृद्ध आइपुग्छन्, हातमा पुरानो फोन समातेका। म मुस्कुराउँदै सोध्छु, के बिग्रियो दाई? उनी भन्छन्, स्क्रिन कालो भयो, आवाज चाहिँ आउँछ। म त्यो फोन लिन्छु, तार र उपकरणहरू चलाउँछु, तर त्यो सानो कामभित्र कतै गहिरो अर्थ लुकेको हुन्छ। मानिसहरू आफ्ना टुटेका कुरा लिएर आउँछन्, मसँग विश्वास गर्छन् कि म फेरि चलाउनेछु, तर म आफैभित्र चल्न छोडेको कुरा कसले मर्मत गर्छ? हावाको एक झोकाले साइनबोर्डलाई हल्लायो। धुलोको गन्धमा अलिकति घाम मिसिँदै थियो। सहर अब साँच्चीकै बिउजिसकेको थियो। बाहिरबाट "विकल दाई, चिया खान जानुहुन्छ?" भन्ने आवाज आयो। त्यो आवाज रामु खाजा घरवालाको हो। पसल खोल्ने बेलामा सधैँ उसले सोध्छ। म हाँसेर भन्छु, "हुन्छ, आज कालो चिया मात्र।" चिया पिउँदा बाहिरको भिड हेर्दै म सोच्थेँ, जीवन पनि यो पोखराको बजार जस्तै हो। दसैँ सकिएपछि सबैले आफआफ्नो काममा फर्किन्छन्। सबै कुरा पुरानै लयमा आउँछ, तर भित्र कतै कुनै कुरा परिवर्तन भइसकेको हुन्छ। म आफ्नो कप राखेर उठेँ। पसलको सटरबाट भित्र पसेँ, कुर्सीमा बसेँ। टेबुलमाथि एउटा पुरानो खुल्ला डायरी थियो, गत वर्षको तिहारमा लेखेको नोट्स। त्यसमा लेखिएको थियो, अन्तत सबै कुरा फेरि सुरु हुन्छ, तर कुनै पनि कुरा पहिले जस्तो हुँदैन। त्यो वाक्य पढ्दा मन कता कता चस्स भयो। बाहिर सूर्य झन तेज हुँदै गइरहेको थियो। म फेरि एकपटक काउन्टरको धुलो पुछेँ अनि उपकरणहरू सँगालेँ। पसल खुलिसकेको थियो, सहर बिउजिसकेको थियो र म पनि सायद थोरै बिउजिँदै थिएँ। "साउजी, नमस्कार।" म कुनै महिलाको आवाजले झसङ्ग भएँ। "चिन्नुभयो?" मैले जवाफ फर्काउन नभ्याउँदै उनले सोधिन्, "हिजो अस्ति पसल बन्द थियो त?" उनले सोकेसमा कुइना टेकाउँदै मुसुक्क मलाई हेरिरहिन्। मलाई विश्वासै भएन, यो त्यही केटी हो? नचिन्ने कुरै भएन। उसँग मेरा हजार किस्साहरू मनको कुनामा सुरक्षित थिए। म एकछिन सायद अकमक्क भएँ आश्चर्यले। मेरो मुखबाट फुत्त निस्कियो, "तिमी यहाँ?" "हो, म यहाँ तपाईँको जवाफ दिन आएकी हुँ।" उसले देब्रे आँखा छोपिरहेको कपालको लर्को कानमा घुसार्दै भनी, "ढिला भएकोमा माफ गर्नुहोस् ल।" "के को लागि माफ गर्ने?" मैले बुझ पचाएर सोधेँ। "नरिसाउनुहोस् न प्लिज," उसले केही डर घोलिएको स्वरमा भनी। ठिक 4 वर्ष पहिलेको त्यो दिन म आजसम्म पनि बिर्सन सक्दिनँ, किनकि त्यस दिनबाटै मेरो जीवनमा एउटा अनौठो रस पस्न थाल्यो। न त पूर्ण मिठास थियो, न त पूर्ण दुःख, बरु दुवैको बीचमा कहीँ मनबाट गढेर बस्ने एउटा भावनाको छाया जस्तो। पसल खोलिएको पहिलो वर्ष नै थियो। मेरो व्यवसाय पनि त्यस्तो फक्रिएको थिएन र म आफै पनि कच्चा उमेरकै थिएँ। बिरौटाको त्यो सानो गल्ली, बिहान बेलुकी ओहोर दोहोर गर्ने मान्छेहरू, पसलको ढोकामा झुन्डिएको साइनबोर्ड सबै यथावत थिए। तर एक दिन अचानक ती सामान्य दृश्यले असामान्य रूप लिए, जब पहिलो पटक मेरो नजर एक किशोरीमाथि पर्यो। ऊ एक्लै हिँड्दै थिए, कहिले किताब बोकेर, कहिले कानमा हेडफोन राखेर, कहिले सँगै दुई तीन साथीहरू लिएर। तर उसको हिँडाइमा एउटा अचम्मको शान्ति हुन्थ्यो, जस्तो उसको कदमसँगै हावा पनि केही नरम भएर बस्थ्यो। म त्यो समयमा 24-25 वर्षको थिएँ। सायद साह्रै काउकुती लाग्ने उमेर। कुनै सुन्दर अनुहार देख्यो कि मन आफै चञ्चल हुन्थ्यो। आशा अपेक्षाहरूले मस्तिष्कमा घुम्ती लिँदै जान्थे अनि जीवनमा एकैचोटि केही उज्यालो बत्ती बले जस्तो लाग्थ्यो। पहिलो पटकदेखि नै वर्षाको आँखामा एउटा असाधारण आकर्षण थियो, तर त्यो आकर्षण बालसुलभ पनि थियो र परिपक्व पनि। मन लाग्यो, ऊ नजिक आएर के भन्ला? मलाई हेरिरहेकी हो कि? अथवा यो मेरो मनको खेल मात्रै हो? मानिस कहिलेकाहीँ कल्पनामा यति अल्झिन्छ कि वास्तविकता कता छ भन्ने नै थाहा हुँदैन। त्यस दिन म पसलभित्र पुरानो मोबाइलको कभर सफा गर्दै थिएँ र जब उसले बाटो काट्दै मेरो छेउबाट हिँडी, म अनायासै ढोका बाहिर हेर्दै बसिहालेछु, किनकि त्यस हिँडाइमा एउटा नैसर्गिक आकर्षण थियो जसले केही क्षणका लागि मेरो ध्यान, समय, श्वास सबै चोरिदियो।
त्यसै बेलादेखि म उसलाई एकछिन हेर्न पाइने आशामा दिनभरि झ्याल र ढोकाबीच बस्थेँ। कहिले ऊ बिहान कलेज जाने बेलामा देखिन्थे, कहिले दिउँसो छुट्टी भएर फर्किँदा, कहिले साथीहरूसँग हाँस्दै। तर हरेकचोटि देख्दा मनमा एउटा हल्का कम्पन उठ्थ्यो, जुन मैले पहिले कहिले पनि कुनै मान्छेप्रति महसुस गरेको थिइनँ। पछि थाहा भयो, ऊ 12 कक्षामा पढ्दै थिए। कलेजको निलो र ग्रे कलरको ड्रेसले उसको शालीनता झनै बढाइदिन्थ्यो। उसको कपालमा सधैँ हल्का हावाले खेलिरहे जस्तो लाग्थ्यो र उसको गलामा बाँधिएको टाई मानौ उसको चरित्रको अनुशासन थियो। म भने दिनदिनै एउटा बहाना खोज्थेँ, कसरी ऊ मेरो पसलमा छिर्ली, कसरी उसलाई बोलाउने, कसरी उसको आवाज सुन्ने। आखिर हरेक प्रेम चाहे एकतर्फी किन नहोस्, कुनै न कुनै स्वर, कुनै आँखा, कुनै मुस्कानकै कारण जन्मिन्छ। मेरो लागि त्यो कारण वर्षा थिए। सुरुमा त उसलाई बहाना बनाउनु नै मुस्किल थियो, किनकि ऊ लजालु खालके थिए, पसलहरू हेरिरहने तर भित्र नछिर्ने। तर मैले जानी नजानी एउटा खेल सिकेँ। ऊ बाटो हुँदै आउँदै गरेको देखे पनि म खासै हेरिन जस्तो गर्छु, तर टाढैबाट हेर्छु। अनि जब ऊ नजिक आउँछे म मोबाइलका कभरहरू सफा गरिरहेको देखाउँछु। कुनै दिन उनीसँग आँखा पक्कै जुत्नेछ भन्ने अनुमान मनले गरिरहन्छ। एक दिन साँच्चै मेरो चाहना पुरा भयो। ऊ ढोका अगाडि आई र रोकिए अनि मेरो हृदय अकस्मात नजिकै ठोकिए झैँ भयो। सुन्नु न, एउटा चार्जर छ? उसको स्वर धुन जस्तै थियो, मेरो कानमा बस्ने, मनमा राखिदिने अनि बिरहले बिर्सिने। मैले जति सक्दो सामान्य हुँदै भने, छ, कुन मोडलको? उसले हतारमा फोन झिकेर देखाई। म भित्रबाट चार्जर ल्याएँ। ऊ पसलभित्र छिर्दा हल्का पर्फ्युमको गन्ध आयो। सस्तो होला, तर त्यो उमेरमा कुनै सुगन्ध पनि अमूल्य लाग्थ्यो। मैले चार्जर दिएँ। उसले धन्यवाद भनी र पैसा दिएर ऊ मुस्कुराउँदै बाहिर निस्की। त्यो मुस्कान दिनभरि मेरो मनको सेल्फमा कैद भयो, जसरी पसलका पुराना फोनहरू राखिएका हुन्छन्। त्यसपछि म उसलाई बोलाउने फरक फरक बहाना बनाउँदै गएँ। कहिले भन्थेँ, नयाँ कभर आएको छ, हेर्नुहुन्छ? कहिले तपाईँको फोनको स्क्रिनमा समस्या छ कि? अनि कहिले अहिले एकदमै राम्रो मोडलको फोन आएको छ, जुन ऊ कहिले सोध्दिनथे। तर पनि ऊ अचम्मकी थिए। कसरी कसरी गर्दै हरेकचोटि पसलमा पस्न मान्थे। उसका आँखामा केही सहनशीलता थियो, जसले मलाई ढुक्क पार्थ्यो कि ऊ मलाई फालिएको नजरले हेर्दिन। केही दिनपछि हामी बीच चिया खाने प्रसङ्ग आयो। बरु कहिले वर्षा आफै हातमा किताब बोकेर भनिदिन्थे, आज अलिकति समय छ, चिया खान निस्किनुहुन्छ? म कसरी नजाने, पसल छोडेर तुरन्तै निस्कन्थेँ। हलन चोकको गल्ली हुँदै अन्नपूर्ण चोकसम्म हिँड्दा उसको कदम सानो तिनो तर दृढ र एकदमै सजिलो लयमा चल्थ्यो। ऊ हिँड्दा उसका कपालहरू हल्लिन्थे र कहिलेकाहीँ अनुहारमा कपाल झर्थ्यो, जसलाई ऊ लजालु मुस्कानसहित फुत्काएर कानमा अड्याउँथे। चिया पसल पुगेर हामी 2 कप चिया अर्डर गर्थ्यौँ। ऊ कालो चिया मन पराउँथे, म दुधवाला। चियाको धुवाँ बीचमा एक प्रकारको मौनता बस्थ्यो। त्यो मौनता कहिल्यै असहज लाग्दैनथ्यो। ऊ कहिले कहिले पढाइको कुरा गर्थे। यसपालि बोर्डको तयारी राम्रो छ, म्याथ अलि गाह्रो लाग्छ, अर्को साल काठमाडौँ जाने प्लान छ। अरू किशोरीहरूका जस्तै सामान्य कुरा, तर त्यो सामान्यतामा पनि कुनै मिठास हुन्थ्यो, किनकि त्यो वाक्य हल्का स्वरमा हाम्रा सानोतिनो विश्वासमा घुलिएर बग्थ्यो। कहिलेकाहीँ ऊ भन्थे, तपाईँ आफै पसल चलाउनुहुन्छ? म उसलाई हेरेर भन्थेँ, आफै चलाउँछु, तर यस्तै कुनै मान्छेसँग दिनमा केही शब्द साट्न पाइयो भने त त्यो पनि राम्रै ऊर्जा हुन्छ जस्तो लाग्छ, तिमी जस्तै क्या? ऊ मुस्कुराउँथे अनि म फेरि उसको त्यो एक मुस्कानले नै आधा दिन चलाउँथेँ। कहिलेकाहीँ हामी फेवातालसम्म हिँड्थ्यौँ, पढाइ सकिएपछि बेलुका कोलाहल कम हुने बेलामा। तालको पानीको उज्यालो धमिलो हुँदै जान्थ्यो र त्यसै बीचमा ऊ बिस्तारै बिस्तारै कदम चलाउँदै हिँड्थे। फेवातालको हावा उसँग रमाउने गर्छ जस्तो लाग्थ्यो।
त्यो उमेर, त्यो नाउँ, त्यो ऊर्जा सबैले वातावरणमा बेग्लै चमक ल्याउने। ऊ ढुङ्गा टिपेर पानीमा हान्थे अनि त्यो ढुङ्गाले बनाएको छालले ऊ मुसु मुसु हाँस्थे। उसको हाँसो हल्का, मनभित्र गुम्सिएको, कोमल। अनि कहिलेकाहीँ ऊ साना साना कुरा सोध्थे, तपाईँलाई कहिले यस्तो लाग्छ कि जीवन निकै ठुलो छ कि निकै सानो? मैले उसको त्यो प्रश्न बुझेर उत्तर दिने प्रयास गर्थेँ, तर त्यसमा धेरै गहिराई थिएन। जीवन त सानो नै छ भन्थेँ, तर मानिसको चाहना ठुलो हुन्छ। ऊ चुपचाप भएर पानीलाई हेर्थे। यति नजिक हुँदा पनि ऊ हरेक कुरा खुलस्त बोल्दिनथे। ऊ आफूभित्र धेरै कुरा राख्ने बानीकी थिए। म भने ती कुरा बुझ्ने कोसिसमा शब्दहरूमा भन्दा पनि उसकै आँखामा भरोसा गर्थेँ। कहिलेकाहीँ मानिसले धेरै भन्नु पर्दैन, उसको मौनताले नै उसको मनको नजिक पुगाइदिन्छ। पसलको कुरा पनि त्यही बेला धेरै गहिरो बन्दै गयो। ऊ प्राय स्कुलबाट फर्किँदासम्म मोबाइल हातमै खोलेर आउँथे र यस्तो देखाउने गर्थे कि सरसर्ती मर्मत सल्लाह खोजेकी हो। यसको बटन कहिले कहिले कामै गर्दैन, स्क्रिनमा हल्का अड्डिन्छ, चार्ज अलि ढिलो हुन्छ। यी सबै सामान्य समस्याहरू थिए जुन म 2-4 मिनेटमै ठिक बनाइदिन्थेँ। तर साँचो कुरा के थियो भने उसँग बोल्न पाइयो भने म दिनभरि प्रसन्न हुन्थेँ। रातमा निन्द्रा पनि आनन्दको लाग्थ्यो। अनि उसको फोन बिग्रियोस्, ऊ आइरहोस् भनेर म आफै पनि प्रार्थना गरिरहन्थेँ। एक दिन ऊ दौडिँदै आई। उसको फोन अकस्मात बन्द भएको थियो। मसँग आएर भनी, हेर्नु न कस्तो फोन बन्द भयो, अनलाइन क्लास लिनुपर्छ, इक्जाम आइसक्यो। उसको चिन्तित अनुहार हेरेर तुरुन्तै फोन खोलेँ। खासै ठुलो समस्या थिएन, ब्याकअप बटन अड्किएको रहेछ। तर उसलाई त्यो भनिन। मैले उसको अगाडि मोबाइल खोल्दै तार कनेक्सन सम्हाल्दै हल्का मुस्कुराउँदै भने, अलि गम्भीर समस्या जस्तो छ। ऊ हल्का डराएर भने, हो र? म हाँसेँ, तर म छु नि, ठिक गरिहाल्छु, पिर नगर न। यस्तो वाक्य कहिलेकाहीँ सामान्य भन्दा पनि विशेष लाग्छ, किनभने त्यसमा जिम्मेवारी भन्दा बढी माया मिसिएको हुन्छ। मैले फोन ठिक बनाएर दिँदा उसले हातले समातेर मुस्कुराई। कति पैसा? उसले सोधी। पैसा? तिम्रो फोन ठिक गर्न पैसा लिन मनले मान्दैन मेरो त, मैले भने। ऊ लजाएर भन्थे, यस्तो कुरा नभन्नु न। तर म नमिलेको कारण उसको फोन होइन, ऊ नै थिए। हामी यत्तिकै नजिक बन्दै गएका थियौँ, तर मनभित्र भने एउटा डर सधैँ थियो। ऊ विद्यार्थी किशोरी, उसको दुनियाँ अझै निर्माण हुँदैछ। म भने कामकाजी, उमेरले पनि ऊभन्दा अलिकति ठुलो छु, तर भावनाले यस्तो नजिक पार्छ कि सबै दूरीहरू क्षणभरमै हराउँछन्। राम्री र सुकुमारी भएकी किशोरी देख्दा काउकुती लाग्थ्यो। म एउटा एउटा बहाना खोज्दै उसलाई पसलमा बोलाइरहन्थेँ। निर्दोष आँखाहरू लिएर ऊ मेरो पसलमा आउँथे र मेरा कुरा चाखले सुन्थे, तर उसका साथीहरूले मेरोभन्दा बलियो बहाना बनाएर उसलाई लगिहाल्थे। यो क्रम एकाध महिना चल्यो। ऊ पनि त मेरो कुरा चाख मानेर सुन्थे र ग्रहणशील थिए। एक दिन म धेरै हौसिएँ। मनमा नै सोचेँ, आज त म उसलाई प्रस्ताव राखेरै छोड्छु, जे हुन्छ हुन्छ। त्यही दिन ऊ पढाइ सिद्ध्याएर पसलसम्म आइन्। ढोकामा उभिँदै भनिन्, आज अलि थाकेको छु, चिया खानुहुन्छ? हामी उही पसलमा बस्यौँ, उही धुवाँ, उही मौनता। तर त्यो दिन मौनता केही भारी थियो। मैले मनभित्रको गाँठो फुकाउने मन बनाएको थिएँ। ऊ किताबको पाना पल्टाइरहेकी थिए, तर उसको आँखामा थकानभन्दा बढी कुनै चिन्ता थियो। मैले धेरै बेर हिचकिचाएर भने, वर्षा, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु। उसले किताब राखेर भनी, भन्नु न, के भयो? म उसलाई हेर्दै अलिकति डराउँदै बोलेँ, म तिमीलाई मन पराउँछु। यो भनिसक्दा जति हल्का महसुस भयो त्यति नै डर पनि लाग्यो। ऊ केही क्षणसम्म चुपचाप रहिरही, न रिस, न हाँसो, न आश्चर्य केही पनि देखिन। बस उसको आँखामा चिसो पानी झैँ कुनै निशब्दता आयो। अनि ऊ उठेर भनी, म अहिले के पनि भन्दिनँ, केही कुराको पनि जवाफ दिन सक्दिनँ। उसको स्वर शान्त थियो, तर शान्तिमा पनि दूरी थियो।
मैले फेरि बुझाउने कोसिस गरेँ, जवाफ अहिले दिनुपर्छ भन्ने छैन, सोचेर देऊ न है। ऊ केही बोलिन। हुन्छ, म तपाईँलाई भोलि भन्छु भनी र बाहिरी। तर त्यो दिनपछि ऊ पसल अगाडि कहिले देखा परिन, न बाटोमा, न चिया पसलमा, न ताल छेउ नै, कहीँ पनि होइन। असङ्ख्य दिन म ढोकाबाट हेरेर बसेँ, सायद आज आउली कि। तर ऊ कहिले आइन। मलाई आभास भयो, सायद मैले कच्चा प्रस्ताव राखेँ। त्यस उमेरमा नबुझ्ने कुरा थोपरे उसलाई। गल्ती पनि मैले नै गरेँ। ऊ लजालु स्वभावकी थिए, भविष्यको सपना बोकेर हिँड्ने एक किशोरी। म भने उसको मनको ताल समात्न खोज्दै थिएँ। मेरो मन त्यही पुरानो घडीको टिकटिक जस्तै गरी फेरि पुरानो वर्षातिर फर्किएको छ, जुन वर्षा मलाई एकतर्फी मन परे पनि मैले कहिले पाउन सकिनँ। तर मलाई कता कता लाग्थ्यो उसले पनि मलाई मन पराउँछे, तर उसको जवाफ मैले आजसम्म पाएको थिइनँ। लागेको थियो सायद मैले काँचो प्रस्ताव राखेँ। उसको प्रत्येक उपस्थितिले मेरो जीवनको धेरै पाना रङ्गिएको थियो। आज 4 वर्षपछि ऊ मेरै अगाडि खडा छे, त्यही नजर, त्यही कोमलता लिएर, तर उमेरले अलि परिपक्वता थपेर र भन्दैछे, म यहाँ तपाईँको जवाफ दिन आएकी हुँ। मैले आँखा उठाएर उसको अनुहारमा निहालेर हेरेँ। मैले देखेको किशोरी वर्षा अहिले जवान भएकी थिए, तथापि गहुँ गोरो वर्णकी गोलो अनुहार उस्तै थियो। मेकअप गर्ने त उसको बानी नै थिएन। निलो कुर्ता सुरुवालमा सजिएकी उसको देब्रे गालाको बीचमा एउटा डन्डीफोर पलाएको थियो, तैपनि फेवातालको पानी जस्तो कञ्चन देखिएकी थियो। मलाई जवाफ दिन्छु भन्ने उसका आँखाले सायद मैसँग प्रश्नको जवाफ मागिरहेका थिए। यसरी हठात आएको प्रति प्रस्तावको जवाफ दिन म तयार थिइनँ। मेरो दिमाग जाँतो जस्तै फनफनी घुम्न सुरु गर्यो। कुनै समय वर्षा मेरो लागि सबैभन्दा प्रिय मान्छे थिए। म उसको लागि पागल जस्तै थिएँ। हुन त अहिले पनि ऊ अप्रिय छैन, तर समय उही होइन। यो 4 वर्षको अन्तरालमा हाम्रो रसायन पातलिएको छ र? मैले मधुरो स्वरमा उसलाई सोधेँ, तिमी त एक्कासी हरायौ। म हराए जस्तो लागे पनि मनमा यतै वरिपरि छु, मुस्कानमा भनी। म उसको कुराको गुत्थो फुकाउने प्रयास गर्दै थिएँ। उसले फेरि भनी, मलाई थाहा छ समय फेरिएको छ, तपाईँको मन पनि फेरिन सक्छ, तर मेरो मन फेरिएको छैन। उसको गला अवरुद्ध भयो। केही बेरको मौनताका बादलहरू पन्छाउँदै मैले सोधेँ, मलाई अझै बिर्सेकी छैनौ? कसरी बिर्सिन सक्छु? उसले तयारी अवस्थामा राखेको सामान दिए जस्तै फ्याट्ट जवाफ दिए। मेरो दिमागमा वर्षौंदेखि सोध्न चाहिरहेको अर्को प्रश्न आइपुग्यो। सोधेँ, उसो भए मेरो जवाफ नदिई किन हरायौ त? उसको निधार खुम्चियो। आभा धमिलो बनाएर सानो स्वरमा भने, मलाई बन्दी बनाएर जबरजस्ती चितवन पठाइएको थियो। किन? सोधेँ। एकछिनपछि उसले भने, कहानी लामो छ। एउटा लामो सास छोडेर भने, मैले यो 4 वर्षमा राम्रो अङ्क ल्याएर बीएससी नर्सिङ गरेँ नि त। उसले प्रसङ्ग बदल्न चाहिरहेकी थिए। उसको अभिप्राय बुझेर मैले सजिलो बनाउँदै भने, ल बधाई छ, अनि जागिर सुरु गर्यौ कि नै? छैन। उसले तल्लो ओठ बाहिर निकालेर टाउको दायाँ बायाँ हल्लाई। उसको टाउकोसँग कपालको फुर्को अनुहारमा फेरि सलबलायो। मेकअप नगरिएको उसको अनुहार मेरो आँखा हुँदै मनमा पुगेर झन्कार दिन थाल्यो। 4 वर्ष पहिले के जस्तो काउकुते लाग्यो अनि मनको धकधकीले भन्यो, यही त हो तेरो पहिलो प्रेम। मैले 4 वर्षलाई एक फन्को मारेर सम्झेँ र वर्षालाई हेरेँ। नर्सिङ पास गरेकी केटी टाठी छ, राम्री पनि छ। मलाई उसको शैक्षिक सफलताले पनि प्रभाव पार्यो। महिनै पछि चिल्ला सुटकेस घिसारेर विदेश उडिरहेका साथीहरूलाई सम्झेँ अनि पखेटा काटिएको जटायु जस्तो उड्न नसक्ने आफ्नो अवस्था सम्झिएँ। आजको सुनौलो दिनमा मिठो खबर लिएर वर्षा हाजिर छे।
मलाई कता कता विदेशै जान मन लागे पनि वर्षा मेरो सारथी हुन्छ भन्ने भान पर्यो। वर्षासँग पुनर्मिलन भएको हप्ता दिन बित्दा पनि हामी मन खोलेर कुरा गर्न पाएका थिएनौँ। प्रेमिल मनहरूलाई पसलको वातावरण तगारो बनेको थियो। तसर्थ मैले आज पसल बन्द गरेर वर्षासँग बाहिर घुम्न जाने योजना बनाएँ। दशैंले आफूसँगै गर्मी लिएर गएको थियो। वाइन प्रुफ ज्याकेट लगाएर पसल नखोली बिहानै 10 बजे बिरौटा चोकमा निस्किएँ म। वर्षा मभन्दा पहिले नै आइसकेकी थिए। शहीद चोक हुँदै बैदामका गल्लीहरू छिचोलेर हामी लेकसाइड पुग्यौँ। एक बोतल पानी लिएर फेवातालको किनारै किनार पामेतर्फ लाग्यौँ। पामे बजारलाई दायाँतर्फ छोडेर साँगुरो र कच्ची बाटोबाट बाइक फेवातालको माथिल्लो बिटमा पुर्याएँ। हर्पन खोलाले बगाएर ल्याएको माटोमा कोही खेती गर्दै थिए भने कोही डोजर लगाएर जमिन पुरिरहेका थिए। उनीहरूलाई छिचोल्दै हामी अझै अगाडि गयौँ र फेवातालको आडैमा सानो डिस्कोमा बस्यौँ। मेरो मन अस्थिर थियो। एउटा अदृश्य डर, किन र केका लागि भन्ने चाहिँ प्रष्ट जवाफ नभए पनि मेरो अवचेतनले बेला बेलामा झस्काइरहेको थियो। साँच्चीकै यो सम्बन्धको अवतरण सम्भव छ त भन्ने प्रश्नले चक्रव्यूह बनाएर घेर्न आउँथ्यो। म एकजना मध्यमवर्गीय परिवारको मामुली मोबाइल पसले, ऊ धनी घरकी छोरी। मैले ब्याचलर डिग्री सकाएको पनि थिइनँ। ऊ भने राम्रो अङ्कमा बीएससी नर्सिङ गरेकी। समय यस्तो छ कि उसले म जस्ता केटाहरू रोजी रोजी विवाह गर्न सक्छे। कतै उसले मलाई प्रयोग गरिरहेकी त छैन? फेरि अर्को मनले वकालत गर्यो, त्यस्तो होइन विकल, त वर्षालाई प्रेम गर्छस्, उसले पनि तँलाई माया गर्छे। पहिलो प्रेम सधैँ पवित्र हुन्छ, तैँले खुट्टा कमाउनु हुँदैन। मैले छाती दह्रो पारेर आफैसँग प्रतिज्ञा गरेँ, जस्तो सुकै अप्ठ्यारो परे पनि म वर्षालाई आफ्नै बनाउँछु। उसको दुवै हत्केला चपक्क समातेर आफूतिर ताने। उसले पनि सजिलैसँग आफूलाई मेरो बाहुमा समर्पण गरिदिए। मेरा हातहरूले उसको रेशमी कपाल मुसार्न थाले। केही बेरमा अनुहार आकाशतर्फ फर्काएर छातीमा जमिरहेको सास हावामा उडाउँदै उसले भने, I love you Bikal. म अन्दाज त गर्दै थिएँ, तैपनि ती प्रेमिल शब्दहरू सुन्दा सुखानुभूति भयो। म उसको मुखबाट त्यो सुन्न चाहन्थेँ। लभ you to वर्षा, उसको कपाल सुमसुम्याउँदै भने। सायद ऊ पनि त्यही सुन्न चाहन्थे। म सक्क परी। विकल, हामी छिट्टै बिहे गरौँ न है, उसले भने। मेरो कानमा सिट्ठी बजाएको जस्तो टिन्न आवाज आयो। मैले तातिरहेको तेलको कराईमा ज्याममा हाम फालौँ न भने जस्तो सुने। म आफूलाई सम्हाल्न प्रयत्न गर्दै थिएँ। मुखबाट फुत्त निस्किएछ, छिट्टै? हो छिट्टै, केही दिन वा भनौँ हप्ता दिन नबित्दै, उसले तुरुन्तै भने। परिस्थितिलाई सम्हाल्ने कोसिस गर्दै मैले भने, वर्षा, म तिम्रै हुँ, तिमी मेरी हौ। हामी एकअर्काको भएपछि किन हतारमा विवाह गर्नु? 1-2 वर्ष रिलेसनमा बसौँ, हुँदैन? हाम्रो उमेर छ, समय छ। अह, हुँदैन, उसले ठाडै असहमति जनाई। तपाईँ 1-2 वर्ष भन्नुहुन्छ, मेरो विवाहको कुरा चल्दैछ घरमा। मलाई कानमै नर्सिङका बाजा बजाए जस्तो भयो। सोचे, गुलाबको फुलले काँडासँगै लिएर हुर्के जस्तै यी केटीहरू समस्या साथै लिएर जन्मिन्छन् क्यार। प्रेम बस्यो कि विवाहको रेडिमेड फर्मुला तेर्साइहाल्छन्। तर आफूलाई सम्हाल्दै सोचे, साँच्चीकै हो र? कता, कोसँग? बाबा मम्मीले भन्नुभएको अमेरिकाबाट एउटा केटा आउँदैछ। छेउैको एउटा ढुङ्गा तालको पानीमा फ्याँक्दै उसले सुस्केरामा सुनाई, विकल, हामीसँग एक हप्ता मात्रै छ, एक हप्ता, नत्र जिन्दगीभरि पछुतो हुनेछ। मेरो आँखामा समाज आयो, घर परिवारको अवस्था आयो, आफ्नो रित्तो गोजीको याद आयो, तर उसलाई दिने आश्वासनका शब्दहरू आएनन्। म अबाक भएँ। विकल, हामी 1-2 दिनमै भागेर जाउँ न है, मैले ठाउँ पनि हेरिसकेको छु, उसले पुरै तयारी सुनाई।
उसले मेरो देब्रे पाखुरा चपक्क समातेर टाउको उठाउन खोजी। मैले उसको टाउको फेरि पनि आफ्नो काखमा राखेर सुमसुम्याउँदै भने, मलाई मन परेको केटा छ, अलि पछि बिहे गर्छु भन न। बुबा मम्मी त्यति सजिलै मान्नुहुन्न होला, धेरै पिरलो गर्नुहुन्छ। फेरि उसले खुट्याउन थाली, तपाईँको मन त बदलिन्न नि। मैले भने, त्यस्तो कुरा फेर्ने र बेइमानी गर्न सिकेको भए आजसम्म सानो मोबाइल पसल चलाएर बस्ने थिइनँ वर्षा, कतै उडिसकेको हुने थिएँ। सायद तिमीले भेट्न पाउँदैन थियौ। निकै बेरसम्म फेवाताल किनारमा एकअर्काको सास महसुस गर्दै हामी बसिरह्यौँ। सास मात्र महसुस गरेर शरीर सन्तुष्ट भएन, मन भरिएन। धड्कनले धड्कन छाम्न खोज्यो। एउटा शरीरको तातो अर्को शरीरसँग जोडिन खोज्यो, तर त्यो ताप महसुस गर्ने सामिप्य र गोप्यता हामीसँग थिएन। उसको अनुहार हेरेँ, आरनमा हालेको फलाम जस्तै रातो हुँदै गइरहेको थियो। मलाई थाहा थियो फलामलाई आफूले चाहेको आकार दिन तातैकै बेलामा पिट्नुपर्छ। उसको चिउँडोलाई औँलाले मुसार्दै सोधेँ, लेक साइडमा एउटा कोठा लिउँ है? मुसुक्क हाँसेर टाउको अर्कोतिर फर्काउँदै उसले भने, हस्, तपाईँलाई त्यस्तो लाग्छ भने, तर छिट्टै जानुपर्छ नि। पछाडि लागेको धुलो टकटकाउँदै उठ्यौँ हामी। हाम्रो बाइक हलनचोक पुग्ने हतारोमा फेवातालको किनारै किनार हुइकियो। करिब 2 घण्टा होटलमा बस्यौँ होला। वर्षाले घर फर्किन हतार गरी। घर पुग्दा साँझको 7 बज्ने लागेको थियो। नुहाउन बाथरुम पसेको फोन बाहिरै राखेको थिएँ। म नुहाउँदै गर्दा मेसेज आएको जस्तो बिप बज्यो। वर्षाको त पक्कै होइन, म निश्चिन्त थिएँ। उसलाई मैले फोन नगर्नु भनेको थिएँ। फेरि मनमा खसखस लाग्यो। हतारिँदै म मोबाइल समात्न पुगेँ। वर्षाकै मेसेज रहेछ। हतारिँदै पढेँ। लेखेकी थिए, I love you so much Bikal. हरेक केटी मान्छेले आफ्नो विशेष मान्छेलाई दिने उपहार आज तपाईँलाई सुम्पिन पाउँदा बेसरी खुसी लागेको छ। 7 जन्मसम्म पनि तपाईँकै हुन पाऊँ। मेसेज पढ्दा पढ्दै मेरा हात थरथराए, ओठहरू सुके जस्ता भए, मुख ट्याप ट्याप भयो। मेरो अगाडि उभिएको महिलाको हाउभाउलाई कोल्टे आँखाले हेरेँ, जो मेरी श्रीमती थिए। मैले विवाह गरेको 3 वर्ष भइसकेको थियो पवित्रासँग। हाम्रो सम्बन्ध राम्रै चलिरहेको थियो। ऊ पनि त मायालु र मनकारी थिए। मैले पवित्राको अनुहारमा हेर्ने हिम्मत गर्न सकिनँ। उसको पवित्र मन र विश्वासलाई मैले नराम्रोसँग लात हानेको थिएँ। त्यही पवित्रा जसले मलाई कष्टकर समयबाट जोगाएकी थिए। 4 वर्ष अघि मोबाइल पसल त खोलेँ। वर्ष दिनमै डढेलो झैँ आएको कोरोनाले व्यापार चौपट बनाएको थियो। कोरोनाले आर्थिक मन्दी पनि लाग्यो र मेरो पसललाई पनि रित्याउँदै थियो। पवित्राले ठूलो आँट भरोसा दिएकी थिए। खरिदारको जागिर खाएर उसैले घर धानेकी थिए। पसलको भाडा तिर्न धौधौ पर्दा उसैको जागिरले हामी जसो तसो धान्न सामर्थ्य भएका थियौँ। अनि हाम्रो चोखो सम्बन्धको सगुन एउटी छोरीलाई उसले आदर्श आमा बनेर हुर्काइरहेकी छ। वास्तवमा म पवित्रा र छोरी दुवैलाई धेरै माया गर्छु। त्यसैले उनीहरूलाई गुमाउने कुराको कल्पना पनि गर्न सक्दिनँ। यथार्थमा यी दुवै त हुन् मेरो जीवनका खुसी। तर गत एक हप्तादेखि म बरालिएको थिएँ। मेरो शिरमा वर्षा नामको गरुडले तुफान मडारिरहेको थियो। जुनसुकै बेला उडाएर आकाश छुवाउँदै केही सेकेन्डमै जमिनमा थचार्न सक्छ यो गरुडले। मेरो शान्त जीवनमा यसरी भुइँचालो ल्याउन वर्षा आउँछ भन्ने मलाई पटक्कै आभास थिएन। पवित्राले फोनको स्क्रिनमा इङ्गित गर्दै सोधी, कसको मेसेज रहेछ? मैले खासै महत्त्वपूर्ण नभए चाहिँ बहाना बनाएँ र हतारमा मेसेज डिलिट गरिदिएँ। तर मन हडबड नै थियो। ओठमुख झन्झन सुक्खा हुँदै थियो। खै मलाई थाहा छैन, मैले अभिनय गरेँ। गलत नम्बर हुन सक्छ, फेरि नाटक गरेँ। तर पवित्रा विश्वस्त थिइन। अविश्वासमा फोन खोज्दै भने, खै दिनुहोस्, म सोध्छु को रहेछ। म के भन्ने र कसो गर्ने भनेर रनभुल्ल थिएँ। भित्तामा टाँसिएको गणेशको फोटोलाई मनमा नै बिन्ती बिसाएँ, ढोगेर प्रार्थना गरेँ, हे भगवान, मलाई बचाऊ।
हुन त मैले हडबडमा मेसेज डिलिट गरेको थिएँ, तर आफैप्रति भरोसा थिएन। म अँध्यारोमा थिएँ। पवित्रा मुसुक्क हाँसेर फोन टेबलमा सारी र भने, आफ्नै बुढाको विश्वास नगर्ने कुरा हुन्छ र? मैले एउटा लामो सास फेरेँ, तर त्यो सन्तोषको सास थिएन। पिसाबमाथिको भानो जस्तै एउटा भयावह दुर्घटना केही बेरको लागि टरेको जस्तो मात्रै थियो। कुन दिन यो विस्फोट होला? मेरो सुखी संसार छतपिछत बनाउला? मन आत्तिएको थियो। मैले अलिकति करुणा, अलिकति डरपूर्वक पवित्रा र छोरीको अनुहार हेरेँ। राति निन्द्रा लाग्ने सुरसारै थिएन। पवित्राले शङ्का नगरोस् भन्दै निदाएको बहाना गरेँ, तर छातीभित्र आगो दन्किरहेको थियो। कोल्टे फेराइसँगै दिमागमा तर्कका लहराहरू मडारिरहेका थिए। हेर्दा हेर्दै आँखामा वर्षाको निर्दोष अनुहार आउँथ्यो अनि मनले तर्क गर्थ्यो, वर्षालाई गुमाउनु हुँदैन। उनै त मेरो पहिलो प्रेम थिए। उसले पनि मैले भन्दा धेरै माया गर्छे। पुरै 4 वर्ष मेरो नाम सम्झेर बिताएकी छ। म पनि उसलाई सम्झेर झन्डै पागल भइसकेको थिएँ। जब अर्को कोल्टे फर्कन्छु, काखमा छोरी च्यापेकी पवित्रा देखिन्छे, जो मेरी श्रीमती हो, मेरो जीवन हो। समाजको अगाडि नौमती बाजा बजाएर भित्र्याएकी मेरी आमाकी मन परेकी बुहारी हो, जसले मलाई औधी माया र विश्वास गर्छे। रित्तिसकेको मलाई नयाँ जीवन दिएकी थिए। उसले हात नथामेको भए आज पोखराको गल्लीहरूमा पागल जस्तै पौतारिरहेको हुने थिएँ म। त्यसैले उसलाई धोका दिनु हुँदैन भनेर मेरो दिमागले भनिरहेको थियो। दायाँ कोल्टे र बायाँ कोल्टे गर्दै रातको 3 बजेसम्म निन्द्रा लागेको थिएन। अनि दोमै मैले निर्णय गरेँ, म वर्षालाई सत्य भन्नेछु। 3 वर्ष अगाडि विवाह गरिसकेको कुरा बताउनेछु। त्यसपछि ऊ मेरो जीवनबाट चुपचाप जानेछ, सबै ठिक हुनेछ। यस्तै कुरा मनमा खेलाउँदै मैले निदाएको बहाना गरिरहेँ र रात बिताएँ। बिहान 8 बजे पसल खोल्ने र सफा गर्ने मेरो दैनिकी नै हो। केही बिग्रेका मोबाइल बनाउन बाँकी नै थियो। तिहारका निम्ति आइपुगेका सामान मिलाउनु पनि थियो। कुनै ग्राहक पसलमा छिरे जस्तो लाग्यो। म जुरुक्क उठेँ र ग्राहकलाई हेर्न पुगेँ। ग्राहक अरू कोही नभएर उही वर्षा थिए। वर्षा, आज तिमीलाई एउटा तितो सत्य भन्नु छ। मैले मनमा नै तयारी गरेँ। थुक्नी लिएर काँटीलाई तयार पारेँ। उसको मायाजालको अगाडि आफूलाई स्खलित हुनबाट रोक्नुपर्छ भन्ने कुरामा म दृढ भएँ। अनि एकजना व्यापारीको अदबमा उसलाई एक सेवाग्राही चाहिँ हेरेँ। उसले मुसुक्क हाँसेर मिठासले सोधी, नास्ता खानुभयो? छैन, मैले एकै शब्दमा उत्तर दिएँ। म कठोर भएर आफ्ना कुरा भन्ने प्रयास गर्दै थिएँ, तर सकिनँ। उसको आँखा जुध्ने बित्तिकै म लल्याकलुलुक्क भएँ। म चिलले च्याप्न लागेको सर्प जस्तै गतिहीन भएँ। लाचारीमा म मुसुक्क हाँसेँ मात्र। तिमीले यत्रो 4 वर्षसम्म किन सम्पर्क नगरेकी वर्षा? सोधेँ। लामो कथा छ विकल, उसले सुस्तरी भनी। भन न त, जोड गरेँ। बादलले छेकेको घाम जस्तै उसको अनुहारको रङ बदलियो। खुइँ सुस्केर हाल्दै भनी, कुरा धेरै लामो छ। ऊ एकैछिन रोकी र भनी, 4 वर्ष अघि जति बेला तपाईँले प्रेम प्रस्ताव राख्नुभयो, म त्यसको लागि तयार थिइनँ। घर पुगेर निकै बेर सोचिसकेपछि तपाईँको प्रस्ताव स्वीकार्ने निदो गरेँ, तर तपाईँको अगाडि उभिएर जवाब दिने साहस थिएन अनि स्वीकारमा पत्र लेखेर सिरानीमा राखेँ। यो कुरा मेरो सबैभन्दा बढी मिल्ने साथीलाई थाहा भइहाल्यो। त्यो साथीले यो कुरा मेरो बाबाकोमा पुर्याई। बस, मेरो प्रेमपत्र डाइनामाइटको बम भएर हाम्रो घरमा पड्कियो, जुन बमको शिकार म भएँ। म अपराधी करार भएँ। मलाई अन्त्य पठाउने निदो भयो। मलाई बन्दी बनाएर रातारात चितवनमा मामाघर नामको जेलमा पुर्याइयो। एक प्रकारले रामको वनवास जस्तै भयो। मेरो फोन खोसियो। कोसँग बोल्छु, कता जान्छु, सबै कुराको निगरानी गरियो। कति पटक त आत्महत्या गरौँ कि जस्तो पनि मनमा खेल्यो। म मरे झैँ गरी बाँचेँ। मनमा हाम्रो कुनै दिन मिलन हुन्छ भन्ने पनि थियो। त्यही आशाको त्यान्द्रोमा म बाँचेँ। म मरिन विकल, मैले सबैभन्दा धेरै विश्वास गरेकी साथीले मलाई ठूलो धोका दिएकी छ। मेरो पिठ्यौमा छुरा हानेकी छ। तिम्री साथीले किन त्यस्तो गरेकी त? वर्षालाई रोक्दै मैले सोधेँ। उसलाई तिम्रो र मेरो सम्बन्धले के फरक पार्थ्यो र? उसले तपाईँलाई मन पराउँथे सायद, त्यही ईर्ष्याले हो कि? उसले फिस्सा हाँस्दै भनी। तिमीले त्यस्तो कुरा किन भनेनौ त? सोधेँ। उसले टाउको दायाँ बायाँ गर्दै भने, मलाई त्यतिखेर उसका कुरा अल्लारे मात्र हुन् जस्तो लाग्यो। अरू जे भए पनि साथी भएर बाबाकोमा कुरा लाउन चाहिँ हुन्थेन, त्यस्तालाई त नाङ्गेझार पार्नु पर्थ्यो भने। त्यसपछि भेट भयो पो, उसले भने। दुवै दाँत कसिलो बनाउँदै एकैछिन रोकिएर फेरि भने, त्यसपछि त उसले फोन र सोसियल साइट सबैबाट ब्लक गरी मलाई। आँखा जुदाएर बोल्ने हिम्मत हुनु पर्यो नि। वर्षाका कुराले उसकी साथीसँग मलाई पनि रिस उठ्यो। ज्याप ज्याप गरिरहेको झिलिमिली लाइटलाई ब्लकबाट थुतेर कुनामा हुत्याएँ मैले अनि टेबलमाथि मुड्की बजार्दै आवाज धोत्रो बनाएर सोधेँ, को हो त्यो? त्यसलाई त्यसै छोड्नु हुँदैन। वर्षाले कोल्टे परेर गोजीबाट स्मार्टफोन निकाली केही बेर औँला चलाएर एउटा फोटो मतर्फ देखाउँदै भने, यही हो, यसको नाम पवित्रा हो, अहिले डेभिड फल्सतिर बिहे गरेकी छ अरे। मलाई तोपले छातीमै हाने जस्तो झड्का लाग्यो। खरानी भएर उडिसकेको विश्वासको थर्को पलभरमै फेरि ठूलो टुक्रा बनेर पछाडिबाट झन बलियो प्रहार गरिदिएको जस्तो। शरीर एकै पटकमा हजारौं अरिङ्गल खनिएर भित्र कतै गनाएर बसेको आत्मग्लानीतर्फ सुई सुई गर्दै बगिरहेको थियो। कानभित्र अनौठो आवाज गुन्जियो, जसरी सुनसान जङ्गलमा अचानक चट्यान परेर रुख चिरे जस्तै। मेरो भित्री संसार पनि त्यही क्षण चिरिएको अनुभूति भयो। हावाले पसलको ढोकामा झुन्ड्याइएको टिनको बोर्ड हल्लाइरहेको थियो, तर त्यो आवाजभन्दा ठूलो हल्ला मेरो मनमा चलिरहेको थियो। कसैले तानिदियो कि जानी जानी म आफै ठाउँबाट चिप्लिएँ, मलाई थाहा थिएन। म भुइँमा फेला परेको एक थकित मान्छे जस्तो थचक्क बसेँ। घुँडा आफै भाँचिएका, मन आफै टुक्रिएको, शरीर आफैले आफैलाई सम्हाल्न नसक्ने। म बस्ने बित्तिकै संसार झन् भारी भएर मेरो छातीमा थुप्रिएको जस्तो लाग्यो। यत्रो समयदेखि मनको कुनामा राखिएको सम्झना, पछुतो, भय, छुट, आधा अधुरा चाहनाहरू एकैपटक ओहिरिए जस्ता थिए, जसलाई सम्हाल्ने क्षमता मभित्र थिएन। कहिलेकाहीँ मनले बोकेको बोझ शरीरले सहँदैन रे, त्यो कुरा आज प्रत्यक्ष महसुस भयो। एकछिन त आवाज नै सुन्न छोडे। पसल बाहिरका मान्छेहरू, गाडीको हर्न, टायरको घर्षण, चिया पसलको आवाज सबै हराए जस्तो लाग्यो। मानौ संसार मबाट धेरै पर पुगेको थियो र म एउटा शून्य कोठाभित्र एक्लो बसिरहेको थिएँ। शिरभित्र घन्टी बजेको जस्तै गुन्जन उठिरहेको थियो। मेरो मस्तिष्कमा लगातार घन्टीहरू बजे जस्तै गुन्जन भइरहेको थियो, तर त्यो घन्टी कुनै देवताको पुकार होइन, मेरो आफ्नै अपराध बोधले आएको धड्कन थियो। सास फेर्न पनि गाह्रो थियो, जसरी पानीमा डुबिरहेको माछाले सतह देखिरहे पनि बाहिर निस्कँदा असहजता भोग्छ, त्यस्तै कुनै अदृश्य हातले मेरो घाँटी थिचिरहेको अनुभूति भयो। म थचक्क बसेको त्यो क्षणमा भित्तामा टाँसिएको पुरानो पोस्टर पनि तुम्मिएर देखिन थाल्यो। अनौठो छ, कहिलेकाहीँ यथार्थले आँखामा छारो घुसाए चाहिँ वेदना दिन्छ। त्यही पीडाले म एकाएक हजारौं कुरा सम्झन थालेँ, तर ती सम्झनाहरूमा कुनै मिठास थिएन। सबैमा कहीँ न कहीँ मैले नै बनाएको गल्तीको छाया थियो। कुर्सीमा टेकेको मेरो हात पनि काँपिरहेको थियो। मेरो शरीरमा डढेको ज्वरो जस्तो लहर चलिरहेको थियो, तर त्यो ज्वरो रोगको थिएन। त्यो कसैलाई पुर्याएको चोटको आत्मग्लानीको ताप थियो। आँखाभित्र भारीपन थियो र त्यो भारीपन आँसुको कारण होइन, आफूले बुझ्ने शक्ति गुमाउँदै गएको थकानको कारण थियो। मेरो मन कहिले काँडादार झाडी झैँ बिथोलिन्थ्यो, कहिले चिहान घडी झैँ सुनसान हुन्थ्यो।
म थचक्क भुइँमा बसेर मात्र होइन, आफ्नै कमजोरीको अगाडि केस्रिँदै झुकेको मानिस जस्तै थिएँ, जसलाई उठ्न पनि लाज लाग्थ्यो र बसिरहन पनि पीडा। समय अडिए जस्तै लागिरहेको थियो, तर मनभित्र चिरिएको भाग भने लगातार टुक्रिँदै गइरह्यो। साँच्चै त्यो क्षण तोपले छातीमा हानेको जस्तो झड्का केवल शरीरले होइन, पुरै जीवनले भोगेको प्रहार जस्तै लागिरहेको थियो। मेरो त्यस्तो हालत देखेर वर्षाले मलाई सम्हाल्दै सोधिन्, के भयो हजुरलाई, किन बस्नुभएको, ठिक त छ नि? Sorry Varsha, I'm really sorry. शब्दहरू निस्किँदा म आफै अचम्ममा परेको थिएँ। ठ्याक्कै पेटको भित्री भागबाट च्यातिएर एउटा भारी सत्य मुखसम्म आइपुगेको जस्तो। धेरै दिनदेखि लुकाएर राखेको बोझ जसलाई मैले आफ्नै मनभित्र गाडेर बसेको थिएँ, आज अचानक ज्वालामुखी जस्तो फुटेर बाहिर निकाल्न बाध्य भएको थिएँ। मेरो स्वर गलिसकेको थियो, जसरी आकाशमा जम्मा भएको बादल आफै भारी भएर बस्न नसकेर बर्सिन बाध्य हुन्छ, त्यसरी नै मेरा शब्दहरू पनि निस्किएरै छोडे। म तिमीलाई अब झुट भन्न सक्दिनँ वर्षा। त्यो फोटो, त्यो तिमीले देखाएको फोटो, त्यो मेरो श्रीमतीको हो। हाम्रो बिहे भएको 3 वर्ष भयो। त्यो सुनाएपछि क्षणभर त संसार नै रित्तिएको अनुभूति भयो। म आफ्नो शब्दकै धड्कन सुन्दै बसेको जस्तो लाग्यो। संसार थामिएको कि मेरो चेत नै नथामिएको थाहा छैन, तर एउटा कुरा निभे चाहिँ लाग्यो, वर्षाको अनुहार। त्यही अनुहार जुन कहिले हाँस्दा पूर्णिमाको जुन जस्तै उज्यालो हुन्थ्यो, आज अचानक औँसीको रात चाहिँ भएको छ। जसरी बत्ती नबलेको कोठामा ससाना वस्तुहरू हराए झैँ उसको उज्यालो हेराइ पनि क्षणभरमै हरायो र त्यसको ठाउँमा एक किसिमको हलचल भेटियो। दुःख, निराशा, चोट, पाप र अपमान सबै मिसिएको एउटा गहिरो कम्पन। उसका आँखा, त्यो बेला म वर्षाको आँखाबाट आफ्नो प्रतिबिम्ब देख्न सक्थेँ, तर त्यो प्रतिबिम्बमा म कुनै मानिस जस्तो देखिइनँ। म दोषको पहाड बनेर उभिएको थिएँ जसले उसको मनमाथि च्यापिएको थियो। अनि त्यो आँखामा जम्मा भएको पानी एकैछिनमा लोड झेल्न नसकेर उफानो भएर बग्न थाल्यो। वर्षाका ओठहरू थरथर कापिरहेका थिए। मलाई थाहा छ, त्यो कपाई डरको थिएन, न त डर चाहिँ देखिने लाजको। त्यो कपाई थियो चोटको। त्यो चोट जुन शब्दले दिँदैन, विश्वास फुट्दा लाग्छ, विश्वासघातले दिन्छ। उसले घाँटीमा बेरिएको सलको छेउ मुखभरि च्यापेर आफ्नो आउन लागेको हिक्का छोप्न खोजी, तर कहाँ रोकिन्थ्यो र? आँसु त मान्छेको निर्णयभन्दा बलियो हुन्छ। उसले धेरै रोक्न खोजेकी थिए, तर रोकिएन। आँसु सुक्क सुक्क गर्दै गालामा ओस छाड्दै बगिरह्यो। मैले हात अगाडि बढाउन पनि डर लागिरहेको थियो। भुइँमा एक फोहोर दाग छ भने त्यसमाथि न्यु हो कि के भनेर सतर्क हुँदै टुप्पाले मात्र छोइन्छ, तर यहाँ त दाग होइन, मेरो आफ्नै गल्ती अडिएको थियो। म उसलाई छुने अधिकार राख्दिनँ भनेर मैले हात पछाडि सारेँ। मनले भन्यो, तँ त उसँग बोल्न पनि योग्य छैनस्, छुन त परको कुरा। उसले फोनलाई गोजीमा अट्याई साँच्चै आफूलाई सम्हाल्न खोज्ने मान्छे जस्तै पसलको ढोकातिर बिस्तारै फर्की। खुट्टाको पाइला पनि उसको मन जस्तै कमजोर देखिँदै थिए, न त छिटो न त ढिलो, बस एक प्रकारको थकानले चल्दै गरेको जस्तो शरीर। पसलको ढोकासम्म पुग्दा मसँग उसको दूरी केही हातभन्दा बढी थिएन, तर त्यो क्षणमा त्यो दूरी नै संसारको सबैभन्दा लामो दूरी जस्तै लाग्यो। म हेरिरहेँ, केही गर्न नसकेर मनभित्रै भाँचिँदै थिएँ, तर आवाज बाहिर निशब्द पुगिरहेको थियो। र वर्षा रुँदै रुँदै पसलबाट निस्केर गई। न त उसले केही भनी न त केही सुनाई। त्यो मौनताले नै मलाई हराएको थियो। म पसलभित्रै उभिएको थिएँ, तर म महसुस गर्थेँ मानौ कसैले मलाई पकडेर कसैले घुँडा टेकेर गिजाइरहेको थियो। मानसिक रूपमा म बिल्कुल युद्ध हारेको सैनिक जस्तै थिएँ, जसलाई आफूभन्दा शक्तिशाली दुश्मनले होइन, आफूले नै पराजित गरेको हुन्छ।
अझ भनौँ, म युद्धबन्दी भएको सैनिक जस्तै थिएँ, जहाँ बाँध्ने हतकडी अरूले होइन, मैले आफैले आफैलाई लगाएको थिएँ। पसलभरि धुलो थियो, तर मेरो मनभित्रको धुलो त्योभन्दा बढी थियो। मैले बिहानभरि सफा गरेको त्यो धुलो पनि अहिलेभन्दा कति सफा लाग्थ्यो। मेरो मनमा भने अदृश्य धुलो जमेको थियो। अपराधबोध, अपराधबोध र फेरि पनि अपराधबोध। वर्षा बाहिरिँदै गर्दा म सोचिरहेँ, साँच्चै गल्ती कस्को थियो? वर्षाको, पवित्राको कि मेरो?